पालुवा फुट्ने तर्खरमा लाग्छ ऊ भित्र भित्रै उत्सुक अनि अधीर छ। पालुवा फुट्ने तर्खरमा लाग्छ ऊ भित्र भित्रै उत्सुक अनि अधीर छ। उजाड सडक बीच ठिङ्ग उभिँदा पनि लाग्छ ऊ भित्र जीवन अझै बाँकी छ। हरेक वर्ष तङ्ग्रिन्छ, हरेक वर्ष उजाडिन्छ, हरेक वर्ष तङ्ग्रिन्छ ऊ, हरेक वर्ष उजाडिन्छ, हरेक वर्ष नयाँ जीवनको आशामा मौसम बेमौसम बर्सिन्छ। यत्र तत्र छरिएका आफ्नै यौवन हेरी बस्छ, यत्र तत्र छरिएका आफ्नै यौवन हेरी बस्छौ। अलपत्र साथीहरूको व्यवस्थाको विष पिउने गर्छौ। युगौँ युग साथ रहेका साथीहरूको साथ जसै छुटुन्, काट्दा रगत नबग्दाको पीडा ऊ बाहेक अरू कसले बुझुन्। मानिस नै त हुन्, मानिस नै त हुन् उसको एक सुसेलीमा सुसेल्ने। मानिस नै हुन् उनको जरा जरा कुटेर महल बुन्ने। कहिले ऊ भर्याङ बनी मानिसको पाउ थापिरहन्छ, कहिले ऊ भर्याङ बनी मानिसको पाउ थापिरहन्छ, कहिले ऊ सेतु बनी बटुवाको बाटो ताकिरहन्छ। जो नाउ बनी तर्छ कहिले, जो नाउ बनी तर्छ कहिले, उही धमिरासँग हार्छ जहिले। गृहिणीको भोजनको साक्षी हो, गृहिणीको भोजनको साक्षी ऊ, अन्तिम यात्राको यात्री ऊ। ऋतुहरूको सौन्दर्य भोग्छ, प्रकृतिको चोट सहन्छ। हरेक बर्बरताको भरपाई भर्दै हरेक युग हाँस्छ अनि रुन्छ ऊ, हरेक युग हाँस्छ अनि रुन्छ ऊ। ऊ एउटा रुख ऊ एउटा मात्र रुख, मात्र रुख।
Junior Deep Poet Idol. Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Neem Nepal. Supported by KIEC, Abroad Study Consultancy. Safal, Education and Visa Services.
झिसमिसेका ताजा जाँगरहरूलाई छातीभरि कवच जस्तै लपेटी यस्ता निमुखा बुढाहरूको भविष्य कहाँ हुन्छ भनेर यस्ता बुढाहरूको भविष्य विकास फाइलहरूमा दबेर बसेको छ।
कारखानाका सेयरहरूमा जाँदैछ, भरिँदैछ। त्यसैले हे जागरुक युवा पाखुराहरू, यस व्यवस्थालाई टकटक्याउन थाल, यस व्यवस्थासँग हिसाब माग। नमस्कार, म दिव्यदेव। पारिजातको विद्रोही कविता एउटा निमुखा बुढाको भविष्यको यो शक्तिशाली अंशसँगै जुनियर the poet आइडलमा तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। Junior the Poet Idol, in association with our education partner, Nepal College of Management, official banking partner, Agricultural Development Bank, consultancy partner, Grace International, digital partner, OSR Reality, voting partner, OSR Connect, publication partner, Kitab Yatra. गत साता हामीले जुनियर the poet आइडलमा टिम पल्लवीबाट कविहरू आदित्य सेन्दान, प्रिस्का अधिकारी, अनमोल शर्मा र अभिमन्यु छेत्रीका काव्यिक प्रस्तुतिहरू हेऱ्यौँ अनि सुन्यौँ। अब लागौँ एलिमिनेसनतर्फ। यी चारजना कविहरूमध्ये आज दुईजना कविहरू डेन्जर जोन अर्थात् बटम टूमा पर्नु भएको छ र उहाँहरूमध्ये एकजनाले यो मञ्च छोड्नुपर्नेछ। सर्वप्रथम म दुईजना कविहरूको नाम उल्लेख गर्न चाहन्छु, अभिमन्यु छेत्री र अनमोल शर्मा। उहाँहरूमध्ये एकजना सुरक्षित र एकजना डेन्जर जोनमा। अभिमन्यु छेत्री डेन्जर जोनमा पर्नु भएको छ, अनमोल शर्मा सुरक्षित हुनुहुन्छ। यसै गरी बाँकी कविहरू प्रिस्का अधिकारी र आदित्य सेन्दान, उहाँहरूमध्ये पनि एकजना सुरक्षित र एकजना बटम टू अर्थात् डेन्जर जोनमा। प्रिस्का र आदित्य। प्रिस्का अधिकारी सुरक्षित हुनुहुन्छ, आदित्य सेन्दान डेन्जर जोनमा। गत साता यी दुवैजना कविहरूले हाम्रा निर्णायकज्यूहरूबाट अत्यन्तै राम्रो प्रतिक्रियाहरू प्राप्त गर्नुभयो, तर दुर्भाग्यवश उहाँहरू दुवैजना आज बटम टूमा र यो कार्यक्रमको नियम अनुसार एकजना कविले आज यो मञ्च छोड्नुपर्ने हुन्छ। अभिमन्यु छेत्री र आदित्य सेन्दान, उहाँहरूमध्ये एकजना सुरक्षित र एकजनाले यो मञ्च आज छोड्दै हुनुहुन्छ। अभिमन्यु छेत्री सुरक्षित हुनुहुन्छ, दुर्भाग्यवश आदित्य सेन्दान एलिमिनेट हुनुभयो। यसैसँगै आज सुरक्षित रहनुभएका कविहरू अभिमन्यु छेत्री, प्रिस्का अधिकारी र अनमोल शर्मालाई बधाई अनि शुभकामना। र आज एलिमिनेट हुनुभएका कवि आदित्य सेन्दानलाई आगामी काव्यिक यात्राको धेरै धेरै शुभकामना र the junior poet idol परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद पनि। हिसाब माग्ने र प्रश्न गर्ने हिम्मत नै कविताको मेरुदण्ड हो। आज हामी टिम पिङ्कीलाई सुन्नेछौँ, तर त्योभन्दा पहिले हाम्रा आदरणीय निर्णायकज्यूहरूलाई मञ्चमा स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई। Thank you. Gauri दाजु, एउटा प्रश्न सोध्न चाहेँ। यो सिजनमा हामीलाई जोइन गर्नुभएकोमा हामी धेरै धेरै आभारी छौँ, तर यो सिजन जोइन गर्नु अगाडि हजुरको मनमा, किनकि जुनियर the poet idol होइन, कस्तो कविता हुने हुन्, कस्ता हुने हुन् भन्दा भन्दै आज हामी यो एपिसोडसम्म आइपुगेका छौँ। हाम्रा नव कविहरू, युवा कविहरूले जुन स्तरको कविताहरू लेखिराख्नु भएको छ, जुन गहिराईमा कविता लेखिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ निर्णायकको रूपमा चाहिँ?
कुनै पनि कुराको सुरुवात गर्दाखेरि धेरै प्रश्नहरू त अवश्य नै हुन्छन् कि के होला, कस्तो होला, कस्तो किसिमको कविताहरू सुन्न पाइएला, म कसरी प्रस्तुत होला, होइन? ती सबै कुराहरू मेरा मनमा पनि थिए। अनि यो पनि एउटा नयाँ अनुभव हुन्छ जीवनको, होइन, भोगाइ हुन्छ। सो यसबाट पनि केही सिक्ने मौका पाइन्छ भनेर चाहिँ आज यो मञ्चमा आइपुगेँ। सो म पनि सिक्दैछु अनि उहाँहरू मेरो इमेजिनेसनभन्दा धेरै नै माथि हुनुहुन्छ, जस्तो कि मैले गएको एपिसोडहरू पनि भन्ने गरेको थिएँ र अहिले पनि म त्यही भन्छु, धेरै माथि।
र कार्यक्रमको नियमअनुसार एलिमिनेसनमा परिसकेको साथीहरू पनि आफ्नो टिमलाई सपोर्ट गर्न आइराख्नुहुन्छ, यो चाहिँ साह्रै नै गजब लाग्छ। उहाँहरूलाई जोरदार तालीले धन्यवाद भनौँ। Thank you. र आज चाहिँ हामी टिम पिङ्कीको कविताहरू सुन्नेछौँ, हेर्नेछौँ, अनुभूत गर्नेछौँ। तर त्योभन्दा पहिले पिङ्कीलाई स्टेजमा निम्त्यौँ। आजको विषयवस्तु के छ त्यो बारे जानिहालौँ न त। पिङ्की, यहाँलाई स्वागत छ।
पिङ्की, के छ हालखबर?
ठिक छ, ठिक छ।
ठिक छ। हाम्रा युवा कविहरूको चाहिँ के छ हालखबर?
उनीहरूको पनि ठिक छ।
कतिको रमाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ उहाँहरूले?
यो जर्नी एकदमै इन्जोय गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई।
के छ त आजको विषयवस्तु चाहिँ?
यो एपिसोडमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ किनकि उहाँको एज हेरेर पनि स्कुल अथवा कलेजको अन्तिम दिन लास्ट, किनकि उहाँहरू यही समय वरिपरि हुनुहुन्छ नि त, अनि त्यो कुराहरूलाई अझ मिठो तरिकाले पस्किनुहुन्छ होला जस्तो लागेर चाहिँ स्कुल अथवा कलेजको अन्तिम दिन।
स्कुल अथवा कलेजको अन्तिम दिन। ल अर्को दाइ, स्कुल अथवा कलेजको अन्तिम दिन तपाईँको आफ्नो याद छ?
इक्जाम दियो, इक्जाम दिएर सकिएको दिन चाहिँ गाउँबाट सबजना मिलेर ठुलो भाले ल्याएर काटेर सबैजनाले मिठो भोजन खाएर रातभरि नाचेर छुटेका थियौँ।
धन्यवाद दाइ। बिजु, हजुरको चाहिँ कस्तो थियो स्कुलको या कलेजको लास्ट डे?
म त स्कुलमै छु जस्तो लाग्दो होला।
केही सम्झना छ?
एक्चुली मलाई त अहिले पनि म पढि नै राखेको छु जस्तो लाग्छ दिदी।
धन्यवाद जजेस। पिङ्की, यहाँलाई र यहाँको टिमलाई धेरै धेरै शुभकामना। जाँदा जाँदै उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
तपाईँले तयार गरिसक्नु भएको छ, अब ल्याएर पस्किने बेला मात्रै हो, मजाले पस्किनुहोस्, स्टेज तपाईँको हो। All the best.
एकदमै तपाईँहरू सम्पूर्णलाई अल the best मैले पनि भन्न चाहेँ र पहिला कसलाई बोलाउँ त?
सौगातलाई नै बोलाउँ न है।
सौगातलाई नै बोलाउँ। ल सौगात, तपाईँलाई स्वागत छ। पिङ्की, धन्यवाद।
यो स्कुलको अन्तिम दिन दिँदाखेरि चाहिँ मलाई यस्तो महसुस भयो कि म धेरै अगाडि नै आइपुगेछु। फेरि त्यो दिनहरू सम्झिँदा एकदमै खुसी लाग्यो। त्यो चित्रहरू कोर्नु पाउँदा, त्यसको बारेमा लेख्नु पाउँदा एकदमै खुसी लाग्यो, किनकि मैले कति साथीहरू बिर्सी पनि सकेका थिएँ, कति साथीहरूको बारेमा त्यति धेरै कता छन् के छन्, उनीहरू आफ्नो बाटोमा थिए, म आफ्नो बाटोमा थिएँ। तर त्यो कविताले चाहिँ तिनीहरूको सम्झनालाई एउटा मिठो तरिकाले चाहिँ पस्किने चाहिँ प्रयास गरेको छु। मलाई लाग्छ मैले जजको र अडियन्सको चाहिँ फिडब्याकलाई आत्मसात गरेर अझ दमदार ढङ्गबाट प्रस्तुत गर्ने आशा गरेको छु।
आकाश उसैको धरती हो जसको हामी त केवल यात्री। पाइला सँगसँगै जीवन बोकेर हिँड न मेरो साथी।
समयको यात्री आफैलाई सोधिरहेछु, कहाँ आइपुगेँ म? बाल्यकाल छोडेर पाइला अघि बढिरहे, तर यो मन भने कतै कतै अड्किएको छ, कतै कतै अड्किएको छ। हिजो साथीसँग खेलेका धुलाका मैदानहरू आज सम्झनाको तस्बिर बनेका छन्। बाँडेका अधुरा गाँसहरू जिन्दगीको मिठो स्वाद भएका छन्। हामी केवल काँचो माटो बनाई मूर्ति गुरुले बनी मूर्तिकार। किन मलाई माया लाग्छ आज त्यो छडीको मार, किन मलाई माया लाग्छ आज त्यो छडीको मार। हामी हाँसेका ती मैदानहरू आज मौन भएका छन्। हामी हाँसेका ती मैदानहरू आज मौन भएका छन्। बेन्चमा कोरेका नामहरू कक्षा कोठामा सुनसान बसिरहेछन्। सेतो सर्टमा लेखिएका ती शब्दहरू मुटुभित्र जीवितै सारा भावनाहरू। त्यो स्कुल केवल इट्टा र सिमेन्टको भवन थिएन, थियो त मेरो बाल्यकालको जीवन्त ऐना। सानो झोला अनि ठुला सपना बोकेर छोडे मैले मेरा सुनौला अध्यायहरू। मुटुभित्र कयौँ रहर, तर बाँकी भए केवल याद र सम्झनाहरू, तर बाँकी भए केवल याद र सम्झनाहरू। त्यो मेरो स्कुलको अन्तिम दिन अझै गुन्जिन्छ बिदाईका गीतहरू, बाहिर हाँसेको मुहारसँगै बोकी हिँडे मनभित्र गुम्सिएका रोदनहरू, बोकी हिँडे मनभित्र गुम्सिएका रोदनहरू। हस्, धन्यवाद।
सौगात, ठिक छ तपाईँलाई?
हजुर ठिक छ हजुर।
हर्क दाइ, हजुरबाट सुरु गरौँ।
सौगातजी, तपाईँले भनिरहँदाखेरि म मेरो गाउँको स्कुल डोटीको लाना केदारेश्वर माध्यमिक विद्यालयको चौरमा उभिएर हाफ प्यान्ट, चप्पल र सेतो सर्टमा कुदिरहे जस्तो लागिरहेको थियो। यस्तै यस्तै कुराहरू हुन् हामीले सम्झिने। अनि मूर्तिकारले मूर्ति बनाउनका लागि होइन कति खाइयो, what is your name भनेर अङ्ग्रेजीमा उत्तर नदिन सक्दाखेरि 8 कक्षासम्म पनि कुटा खाइएको अहिले पनि स्मरण छ। त्यो एक दिन विद्यालयको, त्यो एक दिन कलेजको अन्तिम दिन होइन, त्यो एक दिन मात्रै हो। यहाँलाई आगामी दिनका लागि धेरै धेरै शुभकामना।
धन्यवाद गौरी दिजु।
म पनि हर्ष भाइ जस्तै एकछिन आफ्नो समयमा फर्किन बाध्य भएँ। सायदै कोही होला जसले बेन्चमा कसैको नाम नलेखे, धेरैले लेखे होलान्। अनि यस्तो यस्तो ससाना मिठा मिठा बदमासीहरू जुन पछि स्कुल छोड्ने बेलामा साथीहरूलाई अँगालो मार्दै है, रमाइलो गर्दै, अब तिमी कुन कलेज पढ्ने, तिमी कहाँ जाने, आफ्नो गन्तव्यहरू एकअर्कालाई सोध्दै बिदा हुने क्षण भनेको बहुत मार्मिक हुन्छ कि त्यो एकछिन फेरि स्मरण गराइदिनु भयो। एकदम धेरै धेरै शुभकामना छ बाबु, एकदम मजा आयो।
दाइ,
यसरी हाँसिरहेको छ कि मैले के भन्नु पर्ने सब बिर्साइदिएँ कि। सरहरूले के गरेको भनेर भन्नुहुन्थ्यो?
जहिले हाँसिरहेको छस् तँलाई ढुक्क केही पीडा आयो त्यही भएर हाँस्छस्, पीडा लुकाउनु भन्नुहुन्थ्यो।
त्यो त राम्रै कुरा हो त।
आन्सर सुन, आन्सर
त्यही त।
होइन, पीडा नभएको त को मान्छे हुन्छ र होइन? तर तिमी जस्तो चाहिँ नि निर्धक्क मुस्काउने मान्छे धेरै कम हुन्छन् है।
हो।
तिम्रो कविता सुनिराख्दाखेरि मलाई चाहिँ नि के छ भन्दाखेरि म पनि आफ्नो पुरानो त्यो कालखण्डमा पुगेँ। मलाई चाहिँ नि जे होस् तिमीले त्यहाँसम्म तानेर पुर्याउनु भनेको तिम्रो आफ्नो कामको त्यसलाई चाहिँ नि सफलता मान्नुपर्छ तिमीले। तर यही सफलताको त्यान्द्रो चाहिँ नि ठुलो कुन्यु बनोस्। शुभकामना।
पिङ्की, सौगातलाई के भन्न चाहनुहुन्छ त यो पर्फर्मेन्सपछि?
डिजिटल अडिसनदेखि यहाँसम्म आइपुग्दा उसले अझै मेहनत गरिरहेछ अनि उसको जुन काव्यिक चेत छ त्यो बढ्दै गइरहेको देख्छु म। अनि आगामी दिनहरूमा पनि त्यो काव्यिक यात्रा अझ उत्तरोत्तर भएर बढिरहोस्। शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद पिङ्की।
एउटा कुरा दिव्य, मैले उसलाई वाच गरिरहेको थिएँ, जुन बेला यहाँ हाँसिरहेछ होइन, पिङ्कीसँग चाहिँ डराउँदो रहेछ होइन, पुरा गम्भीर भएर सुनिरहेको थियो।
हजुर,
नभए त्यो क्यामेरा हेर्नु होइन, ऊ गम्भीर भएर सुनिरहेको थियो। लास्टमा मात्रै फेरि आफ्नो सिग्नेचर टोन दिइहाल्यो उसले।
फिर्ता आयो त्यसपछि। सौगात डराउनुहुन्छ पिङ्कीसँग?
डर भन्दा पनि अलिकति रेस्पेक्ट, मेन्टर भइसकेपछि मेरो दिदी जस्तो मान्छे, म दिदी नै सोच्छु उहाँलाई।
हुन्छ सौगात, तपाईँलाई आगामी दिनको लागि शुभकामना दिँदै भोटको अपिल गर्न आग्रह गर्छु।
नमस्कार, मेरो नाम सौगात पण्डित, मेरो घर चाहिँ लुम्बिनी प्रदेश प्युठान। म आज जुनियर the poet आइडलको आँगनसम्म आइपुगेको छु। यस्तै मेरो कविताहरू सुन्न हजुरलाई इच्छा छ भने मलाई भोट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।
सौगात पण्डितलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले सौगात पण्डितको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईँले सौगात पण्डितको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
यसैसँगै अहिलेलाई एउटा सानो व्यापारिक विश्रामतर्फ लागिहालौँ। हामी छिट्टै भेट्नेछौँ।
Junior the Poet Idol, education partner Nepal College of Management for BBA, and BHM, affiliated to KU. Official banking partner, Agricultural Development Bank. Consultancy partner, Grace International. Digital partner, OSR Reality. Voting partner, OSR Connect. Publication partner, Kitab Yatra, Nepal's largest online bookstore. Television partner, Prime Television HD. Technical partner, Gehendra Dhimal Foundation. School engagement partner, Edu Sanjal. Sahitya partner, Sahitya Post. Online partner, Desh Sanchar. Social media partner, Meme Nepal. Supported by KIEC, Abroad Study Consultancy. Safal, Education and Visa Services.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ जुनियर the poet आइडलमा। अब म मञ्चमा निम्त्याउँदैछु जुनियर the poet आइडलकै मञ्चकै सबैभन्दा कान्छो प्रतिभा, तर एकदमै प्रतिभाशाली प्रतिभा। उहाँ हुनुहुन्छ मनिषा थापा। जोरदार तालीले स्वागत गरौँ मनिषालाई।
विद्यालय अथवा कलेजको अन्तिम दिन छ र यसमा चाहिँ मैले मतलब विद्यालयमा र कलेजमा पढ्दाखेरि साथीहरू सङ्गीहरूको माहौल हुन्छ, एउटा माहौलमा हामी घुसिसकेका हुन्छौँ र त्यसलाई छोड्दाखेरि त्यो बिछोडको पल एकदम नरमाइलो जहाँ पनि हुन्छ र सबैलाई नमजा त्यसै बेलामा एकदम धेरै लाग्छ। अनि तर त्यो दिन कहिले पनि नआओस् भन्ने पनि हामीलाई हुन्छ, त्यो दिनको हामी कहिले प्रतीक्षा गर्दैनौँ। अनि त्यही अन्तिम दिन भनेर दिनुभएको छ। अनि त्यसमा लेख्न थोरै कठिनाइ त हुन्छ नै, किन भन्दाखेरि बिछोडको कुराहरू एकदम धेरै हुन्छ, त्यसले हामीलाई भावुक त तुल्याउँछ नै। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण त्यो विद्यालयका हरेक वस्तुहरूसँग, विद्यालयका ती भवनहरूसँग जुन हाम्रो लगाव छ त्यो कुरा सबैलाई समेटेर लेख्न प्रयास गर्नेछु।
ती दिन गए यी दिन आए, ती दिन गए यी दिन आए, ती दिन गए यी दिन आए।
अब झोला बोक्नु पर्दैन, यसको भारीपनाको तौल जोख्नु पर्दैन। झोलालाई जिम्मेवारीले हटाउनेछ, गएका दिनको कुरा न हो, कहाँ फिर्ता आउनेछ। जहाँ गाली कुटाई खाए पनि सङ्गी साथ हुँदा खुसी लाग्थ्यो, हो आज त्यही दिनको अन्त्य भयो। यो अन्त्य एउटा त्यस्तो जीवनको हो जहाँ खुसी खित्का बाहेकहरू बिरलै सुनिन्छन्। यो अन्त्य त्यही पल, क्षण र समयको हो जहाँ छुट्छन् आत्मीयपनका भावहरू। तर यो नयाँ सुरुवात पनि त हो, नयाँ अवस्थाको, जहाँ काँध अझ भारी हुनेछ। अब के गर्ने, अब के गर्ने, अन्यल दोधारी हुनेछ। समयलाई चलायमान राख्ने क्रममा कति कुरालाई छोड्नु पर्दो रहेछ। कहिले रोक्न नसकिने खेल समयको अर्को दौडका लागि निस्किँदैछ, जहाँ केही समय थाक्न पाइने छैन, एउटा बाटो समात्नुपर्छ, अन्त कतै लाग्न पाइने छैन। सबले यहाँ आफ्नो बाटो समात्दै गन्तव्यतर्फ लम्कनेछन्। यति त विश्वास छ, यति त विश्वास छ, अवसरका भोका साथी आधार पाए तारा झैँ चम्किनेछन्। अब छुट छुट भएर पनि हामी भलाइ यात्रामा लाग्नेछौँ, बार बार भेटघाट त गर्ने नै छौँ, यादहरूका साथ अघि बढ्ने नै छौँ। यति छिट्टै यादहरू मेटिन्नन्। नयाँ यात्रामा पनि यी याद जीवन्त रहनेछन् र राख्नेछौँ। भेट्यौँ भने कुनै बिन्दुमा त्यही गर्नेछौँ हियाका कुरा, हाँस्नेछौँ खित्का छाडी पुनः एकपटक, यादहरूमै हराउनेछौँ पुनः एकपटक र गर्नेछौँ हियाका कुरा पुनः एकपटक र गर्नेछौँ हियाका कुरा पुनः एकपटक। धन्यवाद।
मनिषा, योभन्दा अगाडि त जहिले पनि अलि गम्भीर भएर कविता प्रस्तुत गर्नुहुन्थ्यो, आज अर्कै मुडमा देखियो त तपाईँलाई। पिङ्कीले के जादु गर्नुभयो तपाईँमाथि आज? कस्तो रह्यो यो कविता लेख्दा, आज पर्फर्म गर्दा के महसुस भइराखेको छ?
एकदमै धेरै खुसी लागिरहेको छ। अब काल्पनिक रूपमा सोचेर कल्पना गरेर मात्रै लेख्दाखेरि चाहिँ त्यो साँच्चीकै भावनाहरू अलिकति पोख्न सकिनँ कि जस्तो लागिरहेको छ, त्यति नै हो।
विप्लव दाइ, तपाईँलाई चाहिँ कस्तो लाग्यो मनिषाको यो कविता?
त्यो हियाका कुरा भनेको हृदयको कुरा भनेको होला होइन? कस्तो छ मैले थाहा पाएँ कि पाइनँ? मैले बुझ्दैन भनेर हियाका लेखेको थिएँ, मैले थाहा पाइहालेँ।
होइन होइन, हजुरले बुझ्नु होला भनेर।
Thank you. मैले सकिनँ यहाँसम्म।
मैले उत्तर नदिए भए धेरै केही भन्नुहुन्थ्यो कि।
ए के हो मेन्टर, के हो, कस्तो मान्छे लिएर आयो तिमीले? बवाल छ।
धन्यवाद।
यो के छ भन्दाखेरि मेरो बाले चाहिँ नि म प्रति उहाँको अन्धविश्वास थियो कि, त्यो चाहिँ के थियो भन्दाखेरि उहाँभन्दा म चाहिँ बेटर हो भनेर, मलाई नापेर जोखेर तौलेर होइन कि उहाँको भावना एउटा यो बेटर हो भनेर। अनि उहाँको कारणले गर्दाखेरि म कहिले पनि मभन्दा पछिको जेनेरेसनलाई चाहिँ मतलब म के भन्छ के अरे त्यो शङ्काको नजरले हेर्दिनँ कि, त्यो मेरो आदत नै हो। र जसरी मेरो बुवा मप्रति अन्धविश्वासी हुनुहुन्थ्यो, म पनि नयाँ पुस्ताप्रति त्यति नै अन्धविश्वासी हो। र मेरो यो अन्धविश्वासलाई साकार पारेकोमा तिमीलाई धन्यवाद छ।
Thank you भाइ। दिजु,
मनिषा, मलाई तपाईँको सर्ट एकदम मन पर्यो। अब कति बाँकी छ यस्तो कोर्न?
एक वर्ष
एक वर्ष छ होइन? एक वर्षपछि त्यो दिनमा के हुन्छ त्यो चाहिँ फोटो खिचेर मलाई पठाउनु है।
हुन्छ।
यस्तै हुन्छ कि अथवा केही हुँदैन कि अथवा योभन्दा बढी हुन्छ कि, त्यो चाहिँ मलाई हेर्न मन छ। कल्पनामा त एकदमै मजाले तिमीले डेकोरेट गर्यो है, तर अब साँच्चै चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई असाध्यै हेर्ने रहर छ। रमाइलो लाग्यो। Thank you so much, all the best.
thank you भाइ,
कविले लेख्ने भनेकै भोगाइभन्दा परका कल्पनाका भोगाइहरू अझ मिठा गरी पस्किन सफल हुनु नै कवि हुनु हो।
ओहो, कस्तो नौलो कुरा गर्नु।
के अरे
हामीलाई थाहै थिएन यो बारेमा।
हो नि, एक वर्ष अझै बाँकी छ नि त। सेतो सर्टभरि त्यो साथीहरूले कसैले डट पेनले, कसैले साइन पेनले, कसैले मार्करले, कसैले अझ हातैले, कसैले ओठैले त्यो सब छाप लगाएको सर्ट लगाएर अनि हियाका कुडा त भनेनौ, तर जिम्मेवारीका ठुला बोझहरू, एउटा त स्कुलको झोलाको बोझ पो उतार्यौ त।
जिस्काएको होटल।
जिम्मेवारीका बोझ र अवसरका एउटै बाटो हिँड्ने लक्ष्य त ठुलो, अझ ठुलो भारी त अझ बोक्दै रहेछौ। त्यही भएर पनि आज अनुहार मलिन होला। यो भारी त्यति सोचे जस्तो गरुङ्गो पनि छैन है, हिँडिरह्यो भने चाहिँ सहज छ। र आगामी दिन यसै गरी अझ कल्पनाको भोगाईलाई साकार पार्दै जानु। शुभकामना मनिषालाई।
Thank you जजेस। पिङ्की, यहाँलाई चाहिँ कस्तो लाग्यो मनिषाको यो कविता प्रस्तुति आज?
अरूहरू त लगभग केही नभए 10 क्लास गरेर +2 गरिरहेको अथवा +2 पनि सकाएकोहरू थियो नि त। अनि उसका लागि चाहिँ उसले कसरी लेख्छ होला, कसरी ल्याउँछ होला भन्ने चाहिँ मलाई भइरहेको थियो, तर उसले कल्पनामै भए पनि यस्तो मिठो ल्याइदियो। Thank you Manisha.
Thank you Pinky, thank you जजेस। र आज उहाँहरूले निशा र मनिषाले बेला बेलामा मेन्सन गर्नुहुने, जसको प्रेरणाले चाहिँ उहाँहरूले कविता लेख्न सुरु गर्नुभयो, उहाँको दिदी राधा पनि यहाँ अडियन्समा आउनुभएको छ, उहाँलाई सपोर्ट गर्नको लागि उहाँलाई स्वागत छ तपाईँलाई। र आफ्नो बहिनीहरूले यो मञ्चमा दिइराख्नु भएको प्रस्तुति त यहाँले हेरिराख्नु भएको छ होला, उहाँले तपाईँलाई धेरै नै माया गर्नुहुन्छ। कस्तो लाग्दैछ बहिनीहरू यो मञ्चमा यसरी कविताहरू प्रस्तुत गरिराख्दाखेरि?
एकदमै खुसी लाग्दैछ। अब आफैले लाएको फुल फुले जस्तो एकदमै खुसी लाग्छ उनीहरूलाई यो स्टेजमा देख्दा पनि। डिजिटल अडिसनको लास्ट राति 12 बजेसम्म उनीहरूको त्यो दिन इक्जाम सकिएको थियो, अनि मैले फेसबुकमा पोस्ट देखाएको थिएँ, अनि त्यसपछि अनि तिमीहरूले लिनुपर्छ है लिनुपर्छ है भनेर चाहिँ अनि मेरो नि इक्जाम आउँदै थियो, अनि राति 10 बजे भिडियो बनाउनु लाएर अनि पठाएको। राम्रै गरिरहेछन् अहिलेसम्म, राम्रो छ।
राम्रो छ। तपाईँले अहिले लेखिराख्नुहुन्छ? तपाईँ आफू पनि निरन्तर लेख्नुहुन्छ? के छ?
लेखिन्छ,
केही छ याद छ सानो केही? सुनौँ न प्लिज, सुनौँ न।
सुनाउँछु। टपिक चाहिँ छोरी छोरी नभई छोरा भए, तिमी गण्डकी नभई गण्डक भए, महाकाली नभई महाकाल भए, सेती नभई सेतो भए, अनि म छोरी नभई छोरा भए। सायद हाम्रो आफ्नै अस्तित्व हुन्थ्यो, सँगै खित्का छाडी हाँस्न हुन्थ्यो। तर विडम्बना हामी दुवै चेलीबेटी हौँ, दुवै बेचिएका छौँ, दुवै बाँधिएका छौँ। तिमी स्वतन्त्र बग्न सक्दिनौ, म स्वतन्त्र बाँच्न सक्दिनँ। जब चल्छ यी पापीका मनमा लोभको आँधी तुफानी, तिम्रो जल बेचिन्छ मेरो जवानी। धन्यवाद।
क्या बात, क्या बात, दिव्य।
हजुर दाइ,
उद्गम यस्तो रहेछ, त्यो उद्गमको सरगमहरू यस्तो हुनु पऱ्यो नि त।
उद्गमै यस्तो रहेछ। त्यही त।
क्या बात।
राधा, तपाईँलाई मेरो एउटा आग्रह, अब सिनियर पोइट आइडल पनि हामी छिट्टै नै गर्नेछौँ होपफुली, आउनु होला है, निम्तो अहिले नै।
हस्।
हस्, thank you तपाईँलाई। मनिषा, ठिक छ त अब?
हजुर
ल, भोटको लागि अपिल गरौँ है त।
नमस्कार सम्पूर्णमा, मेरो नाम मनिषा थापा, म दैलेखबाट। जुनियर the poet आइडलको मञ्चको आगामी यात्रालाई सहज बनाइदिन यहाँहरूको भोट अपरिहार्य हुन्छ र आगामी यात्राको लागि भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मनिषा थापालाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले मनिषा थापाको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले मनिषा थापाको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
जुनियर the poet आइडलमा अब पालो भएको छ एउटा अर्को व्यापारिक विश्रामतर्फ लाग्ने, कृपया हामीसँगै रहनुहोला।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal. Supported by KIEC, Abroad Study Consultancy. Safal, Education and Visa Services.
यो सानो व्यापारिक विश्रामपछि यहाँलाई पुनः कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। हामी आज टिम पिङ्कीका कविहरूको कविता सुन्दैछौँ र यही क्रममा अब म मञ्चमा निम्त्याउन चाहन्छु स्वस्तिका केसीलाई।
स्कुलको अन्तिम दिन, म चाहिँ हाल अहिले 10 कक्षामा अध्ययनरत छु। मेरो स्कुलको अन्तिम दिन आएको छैन, त्यही पनि मैले यदि त्यो दिनमा मैले कस्तो फिल गर्नेछु भनेर इमेजिन गरेर नै मैले त्यसमा त्यो कवितामा लेखेको छु र त्यसमा चाहिँ मैले मेनली झुसिलो किरालाई चाहिँ मान्छेको रूपमा रिप्रेजेन्ट गरेर चाहिँ देखाएको छु।
फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र आ, आ, आ।
पात खाएर हुर्केको झुसिलो किरो पुतली बन्छ, अब हरापातमा भेटिँदैन, फुलका डाली देखेरै रम्छ। ओहो, म त्यही पुतली त बन्ने छैन कतै, जसको पातहरूले मलाई खसरा परिस्थितिमा पनि सहजै घस्रन सिकाए, ठेस लागेर लडेकै पल उठ्न सिकाए, अनि राम्रा कुरा मेट्न खोज्ने मान्छेभन्दा बिग्रिएको अक्षर मेट्ने इलेजरको सङ्गत गर्न सिकाए। त्यो पात मेरो स्कुल पो रहेछ, जुन पात आफू हरियो भए पनि आफ्ना पुतलीहरू रङ्गीन बनाउन खोज्छ। तर त्यस पातमा झुसिलो किरोको अन्तिम दिन रहेछ। सायद आफ्ना हुर्किएका पखेटाको परीक्षण गर्न खोज्दैछ। तर पात त भर्खरै लिपेको पिँढी झैँ थियो। मैले कुल्चिएकै दिन मसँग मन टाँसिसकेछ। अब छुट्टिन कठिन छ, किनकि हामी दुईको सम्बन्धको डोरी चुडिएको छैन र त गाँठाहरूले डोरी छोटो देखिएको छैन। आज एक्कासी छुटिएर जान खोज्दा डोरी काट्ने कुनै औजार भेटिएको छैन। सँगै जति पुराना भए पनि सम्झना अझै ताजा थियो। गुरुले दिएको उपदेश सभ्य आचरणको शब्दकोश थियो। अनि स्कुलको रित्तिन खोजेको कोठो, त्यो त अदृश्य सम्झनाको उद्यान रहेछ। म अझै आफ्ना झोलामा सम्झनाका पुस्तक बटुल्न चाहन्छु। सम्झनाका पुस्तक रच्ने कलम तिखार्न चाहन्छु। मैले चाहिँ हजुरलाई सादा नै दिएँ, अब रङ्गिन बनाउने काम हजुरको।
अर्को दाइ, स्वस्तिकाको यो कविता अनि नेपथ्यमा हजुरले नै रच्नुभएको गीत कस्तो लाग्यो? समग्र प्रस्तुति अनि यो कस्तो राम्रो गीत, फेरि एकचोटि हेरौँ न। तपाईँले ड्र गर्नुभएको हो? आहा,
स्कुलका स्मरणहरू त भए नै। उनको स्वेटर फिल्मको यही गीत लेख्नका लागि कैयौँ फुलबारीहरू अनि पुतलीहरू, फुल र पुतली बिचको सम्बन्ध अनि पुतली र मान्छे बिचको संवाद, पुतली र मान्छे बिचको संवाद सबै खोजिरहँदाखेरि पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र भनेर। अनि यो पुतली यहाँ आयो, यसले गीत गाएको होइन, यसले कविता वाचन गरेको, कविता पनि वाचन गर्दो रहेछ पुतलीले। तपाईँलाई धेरै धेरै धन्यवाद। कर्णाली प्रदेशको सुर्खेत जिल्ला त्यसै गरी वीरेन्द्रनगर एउटा सुन्दर उपत्यका, त्यसकै छेउमा रहेको सिम्ती सेरामा जन्मिएकी स्वस्तिका केसी देउती बजैको मन्दिर वरिपरिका फुलहरू हेरिरहँदाखेरि फुलले तिमीलाई हेरेर कति मुस्कुरायो, तिमीले यादै गरेनौ। अनि त्यही फुलमाथि लरिबरी खेलिरहेका पुतलीले कति गीत गाए होलान्, ताराबाजी लै लै होइन, कुखुरी कहाँ बासी भात खाएँ, सबै कुराहरू स्कुलको प्राङ्गणमा कति फुल रोपे होलान् शुक्रबारको दिन, अनि त्यही दिन सांस्कृतिक कार्यक्रम गर्दा कति फुल भाँचिए पनि होलान्। धेरै धेरै कुराहरू समेटेर त्यो झोलाभित्र जुन याद सम्झना र आगामी यात्रा कोर्ने कलम पनि बोकेर हिँड्नु भएको छ। यहाँलाई काव्यिक यात्रा साथै आफ्नो जीवन सुन्दर रहोस् भन्ने कामनासहित पुतली जस्तै सधैँभरि हलुको कसैले चालै नपाउने गरी आफ्नो कर्म गर्दै गर्न जानु शुभकामना स्वस्तिका, र यसका लागि विशेष धन्यवाद।
Thank you दाई। विप्लव दाई।
तिमीले हरेक हरफमा चाहिँ नि त्यो काव्यरसले निथ्रुक्क रुझेका शब्दहरू प्रयोग गर्यौ। म एकदम पुलकित छु, हर्षित छु। तिमी यसै गरी त्यो अङ्ग्रेजीमा भन्छन् कि शोक, यसै गरी नेपालीमा भन्छु, यसै गरी काव्यरसमा निथ्रुक्क भिजिरहनु होइन, तिमीले जीवनमा चाहेका सम्पूर्ण कुराहरू तिमीले हासिल गर्नेछौ। शुभकामना।
Thank you sir.
Thank you दाई। बिजु।
स्वस्तिका, मैले चाहिँ अलिकति के चाहिँ यसमा जोड्न चाहेँ भने, एउटा बच्चाले पनि एउटा साकार रूप लिएर संसारलाई हेर्नको लागि आमाको गर्भबाट बाहिर निस्कनै पर्छ, हैन?
हजुर,
त्यसपछिका यात्रा चाहे बुवाको औँला समातेर होस्, शिक्षकहरूको मार्गनिर्देशनमा होस्, आमाका मिठा मिठा बोली सिकाइहरूबाट होस्, यात्रा जहिले पनि अगाडि नै बढिरहेको हुन्छ। त्यसको लागि सबै कुरालाई सँगै लिएर हिँड्न सकिँदैन, एउटा न एउटा कुराहरूलाई हामीले पछाडि छोड्दै जानुपर्ने हुन्छ। तपाईँको कविताको सार यस्तै छ। खुसी लाग्यो, एकदमै प्रगतिको कामना गर्छु Swastika. All the best. Thank you.
मैले एउटा कुरा भन्न बिर्सेको थिएँ होइन, अघि कविताको मध्यमा पुग्दाखेरि मलाई याद थियो, तर त्यतातिर लाग्यो भने चाहिँ म फेरि सबै कुरा बिर्सिन्छु भनेर पहिला कविताको आस्वाद लिउँ भनेर पहिले कविता सबै सुनेँ होइन। के भन्छ भन्दाखेरि दिव्य, यो पात र फुलको दूरी जुन छ नि छोटो छ नि त, यहीँबाट त यहीँ पात छ यहीँ फुल छ नि त है, तर त्यो बिचमा हामीले देख्न नसक्ने लामो दूरी छ कि है, र त्यो दूरी एकदम रोमाञ्चक छ। पातदेखि फुलसम्मको जुन यात्रा तिमीले देखाएको छौ नि यो पोइट्रीमा, तिमीलाई एकदम मेरो अझ बढी शुभकामना।
अघिको भन्दा अलि बढी।
अघिभन्दा बढी।
Thank you जजेस। पिङ्की।
मैले सबैजनालाई सेकेन्ड राउन्डको लागि टपिक दिइराख्दाखेरि अनि यो खालको कविता चाहिँ मैले एक्सपेक्ट नै गरेको थिइनँ। सायद त्यो मेरै कमजोरी हो है, किनकि उनीहरू अहिले जुन उसमा पढिरहेको छ अथवा 9, 10 छ नि त, अनि यो बेलाको हुन्छ नि उनीहरूले पनि यस्तो लेख्छ अथवा जसरी उसले मैले फिजिकल अडिसन लिँदाखेरि अनि त्यसपछिको अर्को राउन्डमा र यहाँ आउँदाखेरि उसले जसरी बिम्बहरूलाई समातेर ल्यायो नि, अनि मलाई नै चकित बनायो क्या उसले। Thank you Swastika, all the best.
thank you.
Swastika, यो सुन्दर सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। र यहाँलाई जानकारी गराउन चाहन्छु, स्वस्तिकालाई सपोर्ट गर्न उहाँको दिदी पनि दर्शक दीर्घामा हुनुहुन्छ, उहाँसँग पनि केही कुराहरू गरिहालौँ, तपाईँको परिचय पनि पाऊँ र बहिनीलाई यसरी मञ्चमा देख्दा उहाँले यस्तो मिठो कविता सुनाउँदाखेरि त्यहाँ बसेर हेर्दाखेरि के कस्ता भावनाहरू मनमा आइराखेका थिए।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ साव्या केसी, म चाहिँ उसको आफ्नै दिदी।
उसले चाहिँ आज यसरी कविता भन्दा चाहिँ त्यो एक्सपेक्ट नै थिएन क्या।
आफ्नै दिदी।
मतलब सानैदेखि सँगै बसिरहेको होइन उसँग, उसले चाहिँ यसरी भन्छ, यति कन्फिडेन्स अब त्यति देखेको थिएन क्या मैले उमा। आज देख्दा चाहिँ अबे जस्तो भयो क्या। म यति खुसी छु उसको कविता सुन्दा होइन। उसले चाहिँ बच्चैदेखि अब केही काम गर्नु केही पनि पर्यो भने क्या, अब गर्छु भनेपछि अँ गर्छु, चाहे त्यो जे सुकै होस्, कसैले दियो भनेपछि मलाई गर्नु छ त्यो काम जसरी पनि, त्यो कुनै मतलब हुन्थेन क्या। उसले जे काम दिए नि एकदम मनदेखि गर्ने। आज उसले यसरी भन्दा एकदम खुसी छु म उसको लागि।
Thank you. Swastika.
हजुर,
ल बधाई छ तपाईँलाई। केही भन्न मन छ दिदीलाई?
दिदीलाई गर्व बनाउँदा चाहिँ एकदम खुसी छु।
ल ठिक छ, भोटको लागि अपिल गरौँ है।
नमस्कार सम्पूर्णमा, मेरो नाम स्वस्तिका केसी, मेरो घर चाहिँ सुर्खेत। हजुरहरूलाई मेरो कविता कस्तो लाग्यो? यसै गरी मेरो कविता अझै सुन्न चाहनुहुन्छ भने मलाई भोट दिन नबिर्सनु होला। धन्यवाद।
स्वस्तिका केसीलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले स्वस्तिका केसीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले स्वस्तिका केसीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
र यसैसँगै आजको लागि अन्तिम ब्रेकतर्फ जाने बेला भएको छ। हामी छिट्टै भेट्नेछौँ।
Junior the Poet Idol, Education Partner, Nepal College of Management for BBA and BHM, affiliated to KU. Official Banking Partner, Agricultural Development Bank. Consultancy Partner, Grace International. Digital Partner, OSR Reality. Voting Partner, OSR Connect. Publication Partner, Kitab Yatra, Nepal's largest online bookstore. Television Partner, Prime Television HD. Technical Partner, Gehendra Dhimal Foundation. School Engagement Partner, Edu Sanjal. Sahitya Partner, Sahitya Post. Online Partner, Desh Sanchar. Social Media Partner, Meme Nepal. Supported by KIEC, Abroad Study Consultancy. Safal, Education and Visa Services.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहे कार्यक्रममा। हामी छौँ जुनियर the poet आइडलमा। टिम पिङ्कीबाट आजको एपिसोडको लागि फाइनल कन्टेस्टेन्टको रूपमा मञ्चमा आउँदै हुनुहुन्छ निशा थापा। निशाको लागि जोरदार ताली जाओस्।
मेरो कवितामा चाहिँ दर्शकहरूले चाहिँ अब एउटा विद्यार्थी जसले चाहिँ भर्खरै स्कुल छोड्न आँटेको छ, उसले चाहिँ अब त्योभन्दा अगाडिको जीवन त उसको अन्यलग्रस्त नै छ नि त, उसलाई त थाहा छैन अब के गर्ने भनेर। स्कुलमा पो गुरुआमाले त यो बाटो जाऊ है, यो बाटो गयो भने गाह्रो हुन्छ भनेर सिकाउनुहुन्छ त। अब त हामीले हाम्रो भविष्यको निर्णय आफैले लिनुपर्नेछ, कुन बाटो जाँदा कस्तो हुन्छ भनेर त्यो भन्ने मान्छे त हामीलाई छैन नि हाम्रो। त्यही भएर चाहिँ एउटा नयाँ बाटो रोज्नका निम्ति अब विद्यार्थीले चाहिँ कस्तो सोच्छ त, कस्तो अन्यलग्रस्त छ त उसको जीवन भन्ने विषयमा चाहिँ दर्शकहरूले चाहिँ यसको भाव चाहिँ मेरो कवितामा देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
आज हाम्रो अन्तिम बिदाईको दिन, अबको बाटो अलग हुने दिन।
सम्झिँदा केही सुख दुःखका मिश्रित भाव आइरहेछन्। र पनि फेरि भरिनलाई पनि त गाग्री रितिनुपर्छ। थप सम्बन्ध बनाउन पुराना सम्बन्ध पनि छुटिनुपर्छ। छुटिनु पर्दा कुडिन्छन् मनहरू, फरक हुनेछन् अबका हाम्रा बाटाहरू। अन्यलग्रस्त अगाडिको बाटो सम्झिँदा डर लाग्दैछ। तर यो भेट अन्तिम पनि त होइन होला, तर यो भेट अन्तिम पनि त होइन होला। भेटिन्छौँ तिमी हामी सँगालेका यादहरूमा, याद गर्नेछौँ हामीले एक अर्कालाई हरेक झरी र बर्सातहरूमा। जहाँ याद आउनेछ सपनाको भारी बोकी निर्थुक्क भिजेको पल, याद आउनेछ घर र स्कुल अनि स्कुल र घर। याद आउनेछ कालो पाटी सेतो पाटी हुँदै डिजिटल बोर्डसम्मको यात्रा। याद आउनेछ कक्षामा खाजा साटासाटदेखि जीवनका दुःख सुख साट्न मिल्ने मित्रता। याद आउनेछ गुरुले हाम्रा गल्ती औँल्याएको, याद आउनेछ गुरुआमाले मायाले सम्झाएको। आज आएर थाहा हुँदैछ कठोर वचनमा कति प्रेम लुकेको थियो। आज आएर थाहा हुँदैछ ती कठोर वचनमा कति प्रेम लुकेको थियो। तर अफसोस, तर अफसोस, केही समय यी सुखद पलको सम्झनामा हराउने फुर्सद हुने छैन। हामी यस्तो लडाइँ लडिरहेका हुनेछौँ, स्वयं बाहेक कसैलाई पत्तो हुने छैन। यो लडाइँ आफैसँग आफ्नै सपनाको लडाइँ हुनेछ। यो लडाइँ आफैसँग आफ्नै सपनाको लडाइँ हुनेछ। घर घर, चोक अनि गल्लीमा हाम्रा गुण अवगुणको बढाइ चढाइ हुनेछ। सीमित साधनले असीमित आवश्यकता पुरा गर्दै, सीमित साधनले असीमित आवश्यकता पुरा गर्दै हामी हाम्रो सपनाको उडान भर्नेछौँ। तर आकाश छुने सपना भए पनि धरती छोड्नै कठिन हुन्छ कि मेरा सपना जिम्मेवारीको बोझले ओझेलमा पर्छन् कि मेरा सपना पुरा गर्दा बाको खल्ती पो थाक्छ कि। कुनै समय यस्तो नआउला भन्न सकिन्न, कुनै समय यस्तो नआउला भन्न सकिन्न। बालाई छोरी पढाउन बेकार लाग्छ कि, बालाई छोरी पढाउन बेकार लाग्छ कि। डर त्रास मनमा रहे पनि अघिको बाटो त अवश्य हिँड्नु छ। परिवारले गरेका आशालाई भरोसामा बदल्नु छ। फुर्सदै भएर पनि बेफुर्सदिलो समय हुनेछ, फुर्सदै भएर पनि बेफुर्सदिलो समय हुनेछ। यो अन्योलग्रस्त समयमा ती याद केलाउन कहाँ समय हुनेछ। यो अन्योलग्रस्त समयमा ती याद केलाउन कहाँ समय हुनेछ। छुटी गया साथी मेरा यी कपडा धोल्ने कि, छुटी गया बाटा तु मेरी होली कि। सिके गया हिसाब किताब यी कपडा धोल्ने कि, क्यालाई होला घाटा तु मेरी होली कि। जिन्दगीको बाटो लामो यी कपडा धोल्ने कि, सौरडीलाई मर्नु तु मेरी होली कि। खुसी भया सङ्गी मेरा यी कपडा धोल्ने कि, झिकै अघि बढ्नु तु मेरी होली कि।
निशा, तपाईँलाई डबल धन्यवाद।
कविता पनि सुनाउनु भयो, देउडा पनि सुनाउनु भयो। Thank you.
Thank you, thank you.
Biplab दाई,
आनन्द आयो है। अघि मनिषाले कविता पढिराख्दाखेरि मैले तिमीलाई हेरेको थिएँ कि एकदम ह्याप्पी देखिन्थ्यो तिमी है। अनि अहिले फेरि उसलाई तिमीले पढ्ने बेला उसलाई पनि हेरेँ मैले, हेर्दाखेरि उसलाई चाहिँ नि के छ भने ह्याप्पी पनि छ, मेरो दिदीको राम्रो होस् भनेर भन्ने भाव पनि छ है।
Thank you.
अब यता तुलसी र राधाको त कुरै छोडौँ होइन, तर उनीहरू प्रतिस्पर्धी होइन, परिवार हो। तर यिनीहरू दुईजना त के अरे सौभाग्यवश अथवा समयवश एउटै मञ्चमा प्रतिस्पर्धी भएर बसेका छन्। तर यो जुन प्रकारले एकअर्कालाई चाहिँ जुन एउटा उनीहरूले कम्प्लिमेन्ट दिएको मैले फेसमा रिड गरेँ नि, त्यो एकदमै राम्रो छ। यो प्रेम सधैँ कायम रहोस् र यो प्रेम नेपालभरि फैलियोस्, नेपालभरि मात्र नफैलियोस्, संसारभरि फैलियोस् है। र तिमीले जुन प्रकारले यो चिजलाई चाहिँ आफ्नो एउटा नयाँ एङ्गल दिएर चाहिँ लेख्यौ, अरूहरूले जे भनिरहेको छ त्यही कुरा रिपिट भएको सुन्नेलाई पनि बोर हुन्थ्यो होइन। तर तिमीलाई पहिले नै त्यो कुरा थाहा भएर तिमीले चाहिँ मैले अर्कै गर्नुपर्छ भनेर चाहिँ तिमीले गरेको म एकदम खुसी छु होइन गरेकोमा। तर अरूहरूको कविता कस्तो लेखाएको छ भने तिमीले चेक गरेका थियौ? थिएनौ? अन्दाजमा थाहा पायो जे होस् तिमीले।
खै त्यस्तै भन्नु पर्ला अब त।
त्यस्तै भन्नु पर्यो। ल, अल the best, तिमीलाई धेरै धेरै शुभकामना, झिक्कै झिक्कै माया, झिक्कै झिक्कै शुभकामना।
Thank you, धेरै धन्यवाद।
झिक्कै झिक्कै धन्यवाद दाई। दिजु
को को हुनुहुन्छ परिवारमा?
बुवा, मम्मी अनि चारवटा दिदीबहिनी, दुईवटा भाइ
तपाईँहरूले गर्ने काममा, तपाईँहरूको पढाइमा बुवा मम्मीहरूको राम्रो सहयोग छ, साथ छ, छ होइन?
छ।
खुसी लाग्यो। त्यो शङ्का नगर्नु। आफ्नो मातापितामाथि कहिल्यै पनि भविष्यलाई लिएर सबभन्दा तपाईँलाई भन्दा बढी उहाँहरूलाई चिन्ता लागेको हुन्छ है। त्यो शङ्कामा नहिँड्ने, आफ्नो शङ्कालाई उहाँहरूको अगाडि राखिदिने बरु है, समाधान त्यही नै हुन्छ। सबभन्दा नजिकको साथी बाबाआमा नै हुन्छ। अनि उहाँहरूसँग आफ्नो जे जति आशा निराशा शङ्काका कुराहरू छन्, यदि भविष्यमा त्यस्तो आयो भने खुलस्त गरेर साटिदिने है, समाधान त्यहीँबाट निस्किन्छ। निस्केन भने पनि यस्तो यस्तो दिग्गज दिदीबहिनीहरू छन्, निस्किहाल्छ कहीँ न कहीँबाट। अब यो त कविताको पार्टमा थियो, त्यसैले यो खालि प्रसङ्गवश निस्केको भएर मात्रै भनेको। कविता अति सुन्दर लाग्यो वास्तवमै। आशा निराशा भरोसा उडान सब कुराहरू समावेश गरेर एउटा ब्युटिफुल पोइन्ट तपाईँले ल्याएर राखिदिनु भएको छ। So thank you Nisha, thank you so much.
धन्यवाद।
दाई,
Nisha Thapaji क्या छन्?
हजुर, निकै
सन्चो छैन हो?
ठिकै छु।
छैन हो।
ठिकै।
तपाईँको कविता एकदमै सुन्दर छ, तपाईँको कपाल जस्तै
धन्यवाद।
तिल र चामल मिसाएको एउटा सुन्दर सम्मिश्रण जस्तो। कविताका शब्दहरूमा पनि त्यही तिल र चामल जस्तै मिसाइराख्नु भएको छ। र डेउडा खुवाउँदाखेरि डराएर होइन, धक फुलाएर गाउने हो, आनन्दले, डराएर गाउनु हुँदैन है। अब आगामी एपिसोडमा भेट भयो भने हामी त्यति बेला सवाल जवाफ गरौँला डेउडामा के हुन्छ भन्ने कुरा। स्कुलमा पढाउँदाखेरि दिजुले भने जस्तै अघि बाकै जिम्मेवारी अनि यत्रो अघिदेखि हेरिरहेछौँ, आमाको कहीँ केही कुरै आउँदैन कि आमाको कुनै रोलै हुँदैन, कुनै भूमिकै हुँदैन हामीलाई पढाउनुमा, ठुलो सहयोग हुन्छ नि।
छ नि, मेरो बुवालाई नि आमाले पढाउनु भएको हो।
र अनि बुवा पनि उहाँको डेउडा गाएको हो, दैलेखको नाम चलेकै गाएको हो नि होइन? उहाँको एकचोटि शुभ नाम भनिदिनु त।
जयबहादुर थापा।
जयबहादुर थापा। उहाँलाई यति राम्री मेरी छोरीहरू पढाएकोमा, तपाईँहरूलाई शिक्षा दिएकोमा कहिल्यै पछुतो हुने छैन। उहाँ जहाँ गए पनि एकदम गर्वले छाती ठोकेर भन्नुहुनेछ, मैले मेरी छोरीलाई भक्तपुरका ठुला स्कुलमा पढाएको छु। यहाँ कहिले चक नहुने, कहिले कालो पाटी नहुने, कहिले सेतो पाटी नहुने, सेतो पाटी भए पनि मार्कर नहुने विद्यालयभन्दा सुविधा सम्पन्न ठाउँमा मैले पठाएको छु, मेरो बरगदले भ्याएसम्म भनेर उहाँले जुन किसिमको सङ्घर्ष गरिरहनु भएको छ दैलेखमा, त्यो सङ्घर्ष उहाँको पसिनालाई सदैव पसिनालाई मोतीमा परिणत गरिराख्नु, तपाईँको सीमित साधनमा असीमित सपनाहरूलाई अनवरत यात्रामा तपाईँले डोर्याएर गइराख्नु, तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
धन्यवाद दाइ। पिङ्की, निशालाई के भन्न चाहनुहुन्छ?
निशालाई त म आगामी राउन्डको लागि शुभकामना नै भन्न चाहन्छु। अनि किनकि अब हामीले टपिकै एकदम साँगुरो जस्तो नै थियो नि त, स्कुल अथवा कलेजको अन्तिम दिन थियो, तर त्यसमा पनि उसले यसरी समेट्यो आफ्नो कवितालाई। एकदमै thank you Nisha, all the best.
धन्यवाद।
Thank you Nisha, तपाईँलाई पुनः धन्यवाद यो कविताको लागि।
हजुर।
भोटको लागि अपिल गरौँ है त।
नमस्ते, मेरो नाम निशा थापा। म कर्णाली प्रदेश दैलेख जिल्लाको ठाडीकान्तबाट। जुनियर the poet आइडलको मञ्चमा आगामी हप्ताहरूमा नि हजुरले मलाई देख्न चाहनुहुन्छ भने भोट गरिदिनु होला। धन्यवाद।
निशा थापालाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र junior the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले निशा थापाको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ सिनेमा घरको एप डाउनलोड गर्नुहोस्। त्यहाँ जुनियर the poet आइडलमा क्लिक गर्नुहोस्। त्यसभित्र तपाईले निशा थापाको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ।
मलाई वर्तमान मनपर्छ, त्यसैले भोलिको चिन्ता छैन। मलाई अहिलेको पल मनपर्छ, त्यसैले अघि के भयो याद छैन। के थियो यो जीवन अघि अनि के हुनेछ यो जीवन पछि, यसको केही अर्थ छैन मलाई। मलाई त मैले बाँचिरहेको जीवन मनपर्छ। टिम पिङ्कीका यी आवाजहरूलाई जोगाउने जिम्मा तपाईँको हातमा। अर्को हप्ता हामी अन्तिम मेन्टोर टिम अनुपका साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला Junior the Poet Idol, Junior the Poet Idol in association with our education partner Nepal College of Management, official banking partner Agricultural Development Bank, consultancy partner Grace International, digital partner OSR Reality, voting partner OSR Connect, publication partner Kitab Yatra.